यहाँ बनाइदिइरहनु भएको छ।
I have to get my other camera first. Okay.
उहाँहरू चाहिँ अब होल रिजर्भेसनमा आउनुहुँदैछ।
बाबा ज्वाइँलाई सँगै अगाडि।
ओके। ल। आज हाम्रो भान्जीको शुभ विवाह हुँदैछ, दम्पति जीवनको एकदमै हाम्रो होइन, सम्पूर्ण आफ्ना आफन्तजनहरूलाई बोलाएर खुसियाली आशीर्वाद दिनको लागि पनि हामी सबैजना भेला भएका छौँ। खुसी लागिरहेको छ। ल।
परिवार।
केही छ होला नि त उता। ज्वाइँ, केही भन्नु छ भनिहाल्नु।
धन्यवाद हजुरहरूलाई, सम्झेर आइदिनु भयो। Thank you so much सबैजनालाई।
हजुर, होइन, तपाईँलाई एकदम
त्यो सम्झना त भइहाल्छ, किन हुँदैन र, मिस भइरहेको छ। ठिक छ।
हामी त आइहाल्ने भइहाल्यौँ होइन, ज्वाइँ भान्जीलाई आशीर्वाद दिनुको लागि। तर पनि तपाईँलाई व्यक्तिगत कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
Okay, do you want video coming into this?
माइजू, अलिक निस्किनु त, त्यसले भिडियो गर्न लागिसकेको छ। थोरै।
ल।
रूपा, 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 चाबी यहाँनिर छ कि मेरो गाडीबाट सामान ल्याइदिनु न।
अहिले एउटा
त्यो सबै सामान त्यहाँनिर भएको।
लु भएन, डिस्टर्ब भयो, के गरेको यस्तो? अहिले ल्याउँदा भइहाल्छ।
बेहुला बेहुली रेडी भइसक्यो।
ढिलो भयो नि आउँदा आउँदै।
हजुर।
यो केटीले जान्दिरहेको छ क्या।
उनीहरूलाई थाहा होला। बेहुलीलाई एकदमै स्टेजमा उहाँहरूले एकदमै स्वागत तरिकाले बाबा मम्मीले गरिरहनु भएको छ। मान्छेहरू आउनु बाँकी नै छ।
यो अहिले मात्रै मैले घोषणा गरेको कुरा होइन, मैले अघि पनि भनिसकेको छु। कानुनी हिसाबमा र विधिगत हिसाबमा उहाँहरू अघिबाटै श्रीमान श्रीमती हुनुहुन्थ्यो, हुनुहुन्छ र सम्भवतः मृत्युले नछुट्याइन्जेलसम्म उहाँहरू श्रीमान श्रीमती नै हुनुहुनेछ। खोइ ताली बज्दैन त हौ। किनभने मलाई के कुराले मलाई बढी जीवनमा उत्साह हुन्छ भने दाजुहरूको 50औं वर्षको म्यारेज एनिभर्सरी भन्दै गर्दा म पनि एक्साइटेड छु, कहिले 50 वर्षको एनिभर्सरी मेरो होला भन्ने। भन्नुको मतलब मैले दोस्रो याद गरेको छुइनँ नि त, एउटैसँग 50 वर्ष एनिभर्सरी मनाउने त्यो सपना बोकिरहेको छु म। हाम्रो चाहना यही छ, हाम्रो छोरी ज्वाइँको पनि मृत्युले नछुट्याइन्जेलसम्म हामी सँगै देख्न चाहन्छौँ। हामी सबैको सपना त्यही नै छ। र आजको कार्यक्रमलाई मैले किन यसरी बिट मार्दैछु भने खासै विवाह भन्ने बित्तिकै कुनै एउटा आस्थालाई जोडेर हुने कुरा हुन्छ। हामीले यहाँ कुनै आस्थालाई जोडेका छैनौँ, कुनै पनि सम्प्रदायलाई हामीले जोडेको छैनौँ, किनभने उहाँहरू अघिबाटै दुलहा दुलही हुनुहुन्थ्यो, अघिबाटै उहाँहरू श्रीमान श्रीमती हुनुहुन्थ्यो। यो एउटा हामीले समाजलाई, आफ्नो आफन्तलाई चिनाउने काम हो, परिचय गराउने एउटा कार्यक्रम रहेको छ। त्यस सँगसँगै एउटा बडो पावन अवसरमा परिवारजनहरूले चाहिँ खटेर यति राम्रो राम्रो भोजनहरू हामीले तयारी गरेका छौँ। हामी सँगै बसेर रमाउनेछौँ, खानेछौँ र यी दम्पतिको जीवनमाथि हामी आशीर्वादका वर्षाहरू हामी वर्षाउनेछौँ। ताली बजाउनुहोस् त। त्यो आशीर्वाद के हो भन्नुहोस् त? जबसम्म मृत्युले यी दुईलाई छुट्याउँदैन तबसम्म यी दुई सधैँ एक हुनेछ। हामी सबैको चाहना यही हुन्छ। आजको कार्यक्रममा विभिन्न कार्यक्रम रहेको छ। यहाँनिर नाचगान मात्रै होइन, यहाँनिर गेम्सहरू पनि रहेको छ कि यो विवाह भइसकेको कार्यक्रम भए पनि यसलाई हामी यतिखेर विवाह कार्यक्रम भन्दै गर्दाखेरि पनि यो विवाह कार्यक्रम यस्तो हुनेछ कि योभन्दा अगाडि यस्तो खालको विवाह कार्यक्रम कहिले भएको थिएन। भन्नुको मतलब यति इन्ट्रेस्टिङ हामीसँग एक्टिभिटिजहरू छ, कार्यक्रमहरू छ। यहाँ हामी नाच्ने पनि छौँ, मान्छे हँसाउने पनि छौँ, तपाईँहरूलाई दुई तिनचोटि भोक लागेर खाना खाने अवस्थामा पुर्याउने कार्यक्रम हामीसँग रहेको छ। तपाईँहरू अन्तसम्म यो कार्यक्रम सकेर जबसम्म हामी अब हाम्रो डोर क्लोज हुन्छ है हामी भन्दैनौँ, तबसम्म तपाईँहरू हामीसँगै रहेर तपाईँले हामीलाई साथ दिनुपर्छ। अनि यो दुलहा दुलहीको जीवनमाथि तपाईँहरूले आशिषका केही चिनो ल्याउनु भएको छ, त्यसको हामी समय हामी राखिदिनेछौँ। आजको लागि हामीसँग दुईजना अरू कार्यक्रममा चलाउने हाम्रो सञ्चालक ज्वाइँ र भाइ हुनुहुन्छ। मैले परिवार तर्फबाटको एउटा बाउ तर्फबाट भए पनि काका तर्फबाट भए पनि यो के हो त वास्तवमा भन्ने कुरा मैले छर्लङ्ग पार्न खोजेको हो। यहाँनिर हामीले कुनै अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। यो एउटा विवाहित दुलहा दुलहीको जीवनमाथि आफन्त, परिवार, मण्डली, छिमेकी जो जो यहाँ आउनुभएको छ, फेरि पनि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। हामीसँग भोट अफ थ्याङ्क्समा पनि हामी केही शब्दहरू राख्नेछौँ। यतिखेर म ढिला नगरिकन हामीसँग क्यान्डलको प्रोग्राम छ, रिङको पनि प्रोग्राम छ, केक पनि छ हामीसँग। त्यसलाई हामीले जसरी भए पनि त्यो कार्यक्रममा हामीले सिस्टम गरेर त्यो कार्यक्रम हामी गर्नेछौँ। र अबको समय म दुलहा दुलहीलाई तपाईँहरू बस्नुहोस्, तपाईँलाई हामी बस्ने अनुमति हामी दिन चाहन्छौँ। र तपाईँहरू बस्दै गर्दाखेरि गणेश भाइलाई म तयारी भइदिन पनि अनुरोध गर्दछु। अबको नेक्स्ट गणेश भाइ र हामीसँग सागर ज्वाइँ, तपाईँ आइदिनुहोस् अगाडि। तपाईँलाई मैले यहाँ चिनाउनुपर्छ। नेब्रास्कामा उद्घोषकको कमी हुँदै थियो, तर अब हामीसँग नयाँ नयाँ उद्घोषकहरू जन्मँदै हुनुहुन्छ। आजको कार्यक्रमलाई भतिज, मेरो भतिज गणेश र हाम्रो नव दुलहा, उहाँ पनि हिजो अस्ति मात्रै हाम्रो नव दुलहा हुनुहुन्छ। ज्वाइँ र भतिज भएर आजको कार्यक्रमलाई बडो रोमान्टिक तरिकाले उहाँहरूले हाँक्नुहुनेछ, अगाडि लानुहुनेछ। तपाईँ र मलाई पनि त्यसरी नै रोमान्टिक बनाउनु हुनेछ भन्ने कुरामा दुई मत छैन।
तपाईँहरू हलबाट नहलिनुहोस्। तपाईँलाई खाना खान हामी रोक लाउँदैनौँ। तपाईँहरू जुरुक्क उठेर गएर खाना लिएर खाना खाँदै कार्यक्रमको मजा पनि उठाउन सक्नुहुन्छ। अबको समय गणेश ताली बजाइदिनुहोस्।
नमस्ते, जय मसीह। सबैजना यहाँ उपस्थित भएकोमा हामी स्पेसली नेब्रास्का टाढादेखि आउनुभएको छ सबैलाई चाहिँ हाम्रो नेब्रास्का गजुरेल परिवारदेखि धेरै धेरै धन्यवाद छ है। कति टाढादेखि आउनुभएको छ, त्यही भनेर चाहिँ फर्स्टमा चाहिँ टाढादेखि आउनुभएको सबैलाई धन्यवाद र जतिजना आज यहाँ उपस्थित हुनुभएको छ सबैलाई धन्यवाद दिन्छु। हाम्रोमा थोरै एजेन्डा छ है। आज हामी बिस्तारै रमाइलो पनि गर्नेछौँ, तर अगाडि चाहिँ थोरै एजेन्डाहरू गर्छौँ हामी। हाम्रो फर्स्ट रहेको छ है, हामी चाहिँ यो रिङ सेरेमोनी गर्छौँ। रिङ हाम्रो बेनाले, हाम्रो दिदीले एक्सचेन्ज गर्ने एउटा सानो प्रोग्राम गर्छौँ। त्यस पछाडि हामी केक काट्छौँ अनि त्यस पछाडि हामी चाहिँ अनि त्यस पछाडि हामी गिफ्ट एक्सचेन्जमा जान्छौँ। त्यतिखेर चाहिँ सबैले खानेकुरा पनि लिनुहोस् है। हाम्रो।